मैले थाहा पाएदेखि नै बा गम्भीर बिरामी हुनुहुन्थ्यो। आमाले सकि नसकी बाको उपचारका लागि कहिल्यै रुम्जतार त कहिल्यै ओखलढुङ्गा बजार पुर्याउनुहुन्थ्यो। मैले ती सबै दृश्यहरू देखेको छु र ती सबै दृश्यहरूलाई बिर्सन सकेको छैन। आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। आज बिहानैबाट सामाजिक सञ्जाल हुँदी आफ्ना पिताको त्याग र योगदानलाई सम्झिँदै छोराछोरीहरूले उनीहरूप्रति माया श्रद्धा देखाइरहेको दिन। पक्कै पनि तपाईहरूले पनि आफ्ना बुवा अथवा बुबा मानेकाहरूको मुख हेर्नुभयो होला, उहाँहरूलाई आफूले सकेको श्रद्धा सम्मान व्यक्त गर्नुभयो होला। यसै गरी आज नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो सामाजिक सञ्जालमा राख्नुभएको स्ट्याटस एकदमै मनछुने प्रकृतिको छ। उहाँले 7-8 वर्षमा आफूले बाबु गुमाएको र कहिल्यै पनि आफूले सामाजिक प्रचलनलाई अथवा बुबाको मुख हेर्ने दिनलाई मनाउन नपाएको विषय सेयर गर्नुभएको छ र एकदमै कारुणिक स्ट्याटस भएकाले गर्दाखेरि सम्पूर्ण आफ्ना बुबा गुमाइसकेकाहरूका लागि समर्पणसहित यो स्ट्याटस म पढ्न गइरहेको छु। सधैँ झैँ यसपटक भदौ 17 गते पनि बाको मुख हेर्ने दिन आएको छ। हजारौँ लाखौँ नेपाली सन्तानहरू आफ्ना बाबु वा बाबु मानेकालाई सम्मान गर्न मुख हेर्न उत्साहका साथ सरिक हुन्छन्। उनीहरूले आफ्ना आदरणीय पितालाई यथोचित हिसाबले सम्मान व्यक्त गर्छन्। आफ्नो अस्तित्वका लागि, आफ्नो हैसियत निर्माणका लागि, आफ्नो पथ प्रदर्शक र अभिभावकका रूपमा स्वीकार गर्दै गरिने सम्मान कार्य नेपाली जनमानसको सामाजिक सांस्कृतिक जीवनको एउटा अभिन्न विषय बनिसकेको छ र आज पनि त्यही विषयले निरन्तरता पाएको छ। विशेष महत्त्वका साथ मनाइने बाको मुख हेर्ने दिनलाई मैले कहिल्यै पनि मनाउने अवसर पाइनँ। मलाई कहिल्यै पनि त्यो अवसर मिलेन। म भर्खर 7 वर्ष पुगेर 8 वर्षमा हिँड्दै थिएँ। 2018 साल पुस 19 गते एकादशीका दिन बिहान मेरा बा लामो अस्वस्थता झेल्दै बित्नुभयो। आमा त्यसबेला नराम्ररी डाको छोडेर रुनुभएको थियो। म फुच्चे आमाको सारीको फेर समाउँदै रुँदै बाको मृत शरीर राखिएको तुलसीको मठमा पुगेको थिएँ। मैले थाहा पाएदेखि नै बा गम्भीर बिरामी हुनुहुन्थ्यो। आमाले सकी नसकी बाको उपचारका लागि कहिल्यै रुम्जतार त कहिल्यै ओखलढुङ्गा बजार पुर्याउनुहुन्थ्यो। मैले ती सबै दृश्यहरू देखेको छु र ती सबै दृश्यहरूलाई बिर्सन सकेको छैन। ती सबै मेरो दिमागमा अहिले पनि ताजै छन्, सलबलाइरहेका छन्। त्यस अवधिमा बाको मुख हेर्ने विषय मेरा लागि अत्तो न पत्तोको विषय थियो। पछि बा बितेपछि त झन् त्यो विषय मेरा लागि एक किसिमको अप्रासङ्गिक जस्तै बन्न पुगेको थियो। मेरा लागि कुनै मतलबको विषय समेत बन्न छोडेको थियो। पछि पार्टीमा लागेर 15 वर्ष भूमिगत राजनीतिक जीवन बिताइरहेको बेला त्यो विषय मेरा लागि सम्झने विषय समेत बन्न सकेन। 2046-47 सालपछि पार्टी वैधानिक ढङ्गले काम गर्न थालेपछि, पारिवारिक स्थितिमा परिवर्तन हुँदै गएपछि, सामाजिक सांस्कृतिक सम्बन्धहरू पुनर्स्थापित हुँदै गएपछि बाको मुख हेर्ने सामाजिक सांस्कृतिक प्रसङ्ग मेरा लागि आउन थाल्यो। नाताले मलाई बा भन्नुपर्नेहरू त्यस अवसरमा आउन थालेका छन्, सानिध्यता देखाउन थालेका छन्, सम्मान व्यक्त गर्न थालेका छन् र मलाई बाबु हुनुको अर्थबोध गराउन थालेका छन्। यी सबैलाई म बाबुको हिसाबले हेर्न थालेको छु। म भित्रैबाट उनीहरूप्रति माया र स्नेहभाव जागृत हुन थालेको छ। मेरा आफ्नै छोराहरू र भतिजा भतिजीहरू बाबुको मुख हेर्न भनेर आउँछन्, तिनै भावबाट म चुलिएको हुन्छु। अहिले म मेरो दिवंगत पिताजीको धमिलो अनुहार सम्झिरहेको छु। मैले उहाँलाई कहिल्यै पनि सामाजिक सांस्कृतिक प्रचलन अनुसार सम्मान गर्दै मुख हेर्न सकिनँ। विगतको मेरो यही असमर्थतामा खिन्न भावका साथ श्रद्धापूर्वक मेरा दिवंगत पिताजीलाई सम्झना गर्न चाहन्छु। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बुबाको मुख हेर्ने दिनमा आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्नुभएको विषय साभार गरिएको छ।